प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 26 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भदौ 26 गते बिहिबारको दिन कुन राशिलाई कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ र आज के गर्दा राम्रो हुन्छ यो विषयमा पनि चर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। देश तथा विदेशको कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ ज्योतिष तथा वास्तु परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याको समाधान के गरेर होला भन्ने तनावमा हुनुहुन्छ भने पनि समस्याको समाधानको लागि सम्झन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि चु चे चो ला ली लु ले लो अ यी अक्षरबाट नाम सुरु हुने जनले पनि यो राशिफल हेर्न सक्नुहुनेछ। मेष राशिका लागि आजको दिन निकै राम्रो मानिन्छ। नयाँ कार्य प्रारम्भ गर्नको लागि निकै राम्रो रहेको छ। आत्मविश्वास एकदम उच्च रहनेछ। आर्थिक पक्षमा समेत तपाईँहरू आज मजबुत रहनुहुनेछ। आजको दिन तपाईँले विभिन्न क्षेत्रबाट लाभ लिन सक्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा शक्तिशाली राशि मेष राशि रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट नाम सुरु हुने जनले समेत वृष राशिको राशिफल हेर्न सक्नुहुनेछ। वृष राशिका लागि आज प्रेम सम्बन्धमा प्रगति हुनेछ। कुनै शुभ समाचारले परिवारमा खुसी पार्नुहुनेछ। यात्रा अलिकति हानिकारक रहन सक्छ, यात्रा गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा लाभ रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय। यो मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज तपाईँले भगवान शिवजीको पूजा आराधना गर्नु, भगवान शिवजीलाई बेलपत्र चढाएर अगाडि बढ्नु एकदम राम्रो हुनेछ भने आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि का कि कु घ ङ छ के को ह यी अक्षरबाट नाम सुरु हुने जनले समेत मिथुन राशिको राशिफल हेर्न सक्नुहुनेछ। मिथुन राशिका लागि साथीभाइहरूको सहयोग पाइने दिन हो। कार्यक्षेत्रमा लाभ रहनेछ। पारिवारिक विषयवस्तुमा खर्च बढ्न सक्छ। व्यवहारमा संयमता राख्नुहोस्। तपाईँका लागि आजको दिन राम्रो छ। आज हजुरहरूको लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्ट देवता माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज he who हे हो डा डी do day dough यी अक्षरबाट नाम सुरु हुने जनले समेत यो राशिफल सुन्न सक्नुहुनेछ। कर्कट राशिले आफ्नो क्षमताले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। नयाँ व्यवसायमा प्रारम्भ गर्न सफल भइनेछ। मनमा प्रेम र विश्वासको सिर्जना हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय। यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन मामी मुमे मोटा टिटु टे यी अक्षरबाट नाम सुरु हुने जनले समेत सिंह राशिको राशिफल सुन्न सक्नुहुनेछ। आज सिंह राशिका लागि स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। विवादास्पद कार्यमा फस्नु पर्ला, सावधान रहनुहोस्। अध्ययनमा पछि रहनाले शैक्षिक क्षेत्रमा बाधा आउनेछ। राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य, सूर्यलाई जल दिई ओम घृणी सूर्याय नमः यो मन्त्र 12 पटक जप गर्नु तपाईका लागि राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। आज सिंह राशिका जनहरू संयमित रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि टोपा पी पु स ण ठ पे पो यी अक्षरबाट नाम सुरु हुने जनले समेत कन्या राशिको राशिफल सुन्न सक्नुहुनेछ। कन्या राशिका लागि आज नोकरी वा पेसामा नयाँ अवसर प्राप्त हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। सकेसम्म यात्रा नगर्नुहोस्, प्रतिद्वन्द्वीहरू आफै किनारा लाग्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, ओम श्री गणेशाय नमः यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि रा री रु रे रो ता ती तु ते यी अक्षरबाट नाम सुरु हुने जनले समेत तुला राशिको राशिफल सुन्न सक्नुहुनेछ। तुला राशिका लागि आज विद्यार्थीहरूको बौद्धिक क्षेत्रमा विकास हुनेछ। पेट सम्बन्धी समस्याले सताउन सक्छ। दिन सङ्घर्षपूर्ण रहनेछ। परिवारबाट सोचे जस्तो सहयोग नमिल्ला। तपाईहरूका लागि आज शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम। भने आजका इष्टदेवता हनुमान, ओम हम हनुमते नमः यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तो ना नि नु ने नो या यी यु यी अक्षरबाट नाम सुरु हुने जनले पनि यो राशिफल सुन्न सक्नुहुनेछ। वृश्चिक राशिको लागि आज राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। विलासिताको वस्तुमा धन खर्च हुन सक्छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा प्रेमद्वारा आश्वासन पाइनेछ। तपाईँको लागि राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय यो मन्त्रको जप कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि ये यो भा भे भूधा फाँडा भे यी अक्षरबाट नाम सुन्ने जनले समेत यो राशिफल सुन्न सक्नुहुनेछ। धनु राशिका लागि स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर आज अलिकति सावधान रहनुहोला। व्यापार व्यवसायमा आफन्तहरूको साथ र सहयोग पाइनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु, ओम नमो भगवते वासुदेवाय यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि भो जा जी जु जे जो ख कि खु खे खो गा गी यी अक्षरबाट नाम सुरु हुने जनले समेत यो राशिफल सुन्न सक्नुहुनेछ भने आज कार्यक्षेत्रमा जोखिम लिनबाट बस्नुहोला। अरूलाई पैसा सापट्टि दिँदा सावधान रहनुहोला। पुरानो मित्रसँग भेटघाटले रोकिएका काम बन्नेछन्। आजको शुभ रङ सिन्दुरे रङ रहनेछ भने आज तपाईँका लागि शुभ अङ्क 8 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ भने आजका इष्टदेवता भगवान हनुमान रहनु भएको छ। हनुमानको मन्त्र ओम हम हनुमते नमः यो मन्त्र कमसेकम 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल तपाईका लागि रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि गु गे गो सा सी सु से सो दा यी अक्षरबाट नाम सुरु हुने जनले समेत यो राशिफल सुन्न सक्नुहुनेछ। आज तपाईका लागि नयाँ कार्य र यात्रा गर्दा सजगता अपनाउनु, सकेसम्म यात्रा नगर्नुहोला। आफ्नो कार्य अरूमाथि नछोड्नुहोला। सामाजिक क्षेत्रमा तपाईको प्रभाव बढ्नेछ। सँगै अधिकारीहरूको समेत समर्थन पाइनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय यो मन्त्रको जप कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन दि थु दि दु थ झ य दे दो चा ची यी अक्षरबाट नाम सुरु हुने जनले समेत हेर्न सक्नुहुनेछ। आज नयाँ लगानी लगाउन उपयुक्त समय रहेको छ।
राजनीतिक क्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। विवादास्पद समस्याबाट मुक्ति मिल्नेछ। मानसिक शान्ति मिल्नेछ। तपाईँका लागि आज शुभ अङ्क रहेको छ 5, शुभ रङ बैजनी, शुभ दिशा पूर्व। आजको इष्टदेवता भगवान सूर्य। सूर्यलाई जल दिई अथवा सूर्यको पूजा गरी ओम घृणी सूर्याय मन्त्र, यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढी तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिको राशिफल मैले प्रस्तुत गरेँ। तपाईँलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र तपाईँहरू जस्तै चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, जस्तै अहिले पितृपक्ष चलिरहेको छ, पितृहरूको दोष शान्तिका निमित्त पितृदोष शान्ति अथवा केही पितृकर्महरू गर्न चाहनुहुन्छ, पितृका निमित्त भागवत कथाहरू केही त्यस्तो लगाउन चाहनुहुन्छ अथवा कुनै पनि विषयमा ज्योतिष परामर्श, वास्तु परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट समेत घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद व्यक्त गर्दै अहिले पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।